एकदमै खुसीको खबर छ दर्शकवृन्द, नारायण पथको फर्म सेटिङ गरेर सकिएको छ।
एक त यो अब नमुना पनि भइरहेछ, यो श्रमदाताले यो नमुना ड्रेन बन्दैछ अहिले।
हजुर,
यस्तो ड्रेन अहिले बनेकै छैन नि त योभन्दा अगाडि त।
मेयर, हाम्रो मेयर साहब भने एउटा सत्यवादी मान्छे हो क्या, सत्य छ। उसले घुस सुस त्यो केही उयो खाँदैन क्या, ऊ भनेको एकदम सही मान्छे हो नि त।
हर्क साम्पाङ मेयरज्यू जस्तो चाहिँ दुई चारजना हुनु हो भने यो नेपाल चाहिँ के हुन्थ्यो होला जस्तो लाग्छ।
विकास छिट्टै हुन्छ है।
हजुर हजुर हजुर
तपाईँहरूसँगै हुनुहुन्थ्यो होइन?
हजुर, हामीसँगै बेल्चा हान्ने यताउति गर्ने उहाँले एकदम।
अहिलेसम्म याद छ तपाईँलाई कुनै नेता कुनै मेयर तपाईँसँग बेल्चा हानेको याद छ?
अह छैन छैन, अह छैन नि, छैन नि।
छ भन्नुहुँदैछ। अनि हाम्रो तकारीहरू कति छन्, जनश्रमदान त भोलि विशाल जुट्छ, यो पक्का हो होइन।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु पुनः फेरि तपाईँहरूलाई अपडेट दिनको निमित्त यो पानी ट्याङ्की अर्थात् स्वास्तिका चोकमा रहेको यो नारायण पथमा एकदमै खुसीको खबर छ दर्शक मानव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले भने चाहिँ फर्म सेट गरेर चाहिँ सम्पूर्ण काम लगभग लगभग सकिन आँटेको रहेछ भने भोलिको लागि गिट्टीहरू पनि यहाँ ल्याउने कार्य तीव्र गतिमा अगाडि बढिरहेको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। बडो ल यसरी श्रमदान मार्फत यो नारायण पथ मार्ग चाहिँ बनिरहेको छ दर्शक मानव। र लगभग लगभग अब भने चाहिँ अन्तिम चरणमा पुग्न लाग्यो हो भन्ने कुरा यति बेला मैले यो दृश्य हेर्दै गर्दाखेरि बुझेको छु। अन्तिम चरण हो, अन्तिम चरण हो। ल सकिनै लाग्यो दाजु, अब
सकेन, अब यसको युद्ध भोलि हुन्छ,
यसको युद्ध भोलि हुन्छ। आज गोली गट्ठा तयार पार्यो, यो
दामी हुन्छ, अब दामी हुन्छ। मोर्चा बनायो, अब लडाइँको लागि तयारी हो।
लडाइँ खेल्नको लागि तयारी
भोलि तयार। धरान जनता सबैलाई आऊ,
भनेपछि यो भन्न खोजेको अझ बुझिएन।
धरान जनता सबै आउनु भनेको भोलिको लागि तयारी छ युद्ध गर्ने,
यहाँ चाहिँ गोली गट्ठा तयार भइसकेको छ युद्धको लागि, भनेको चाहिँ भोलि श्रम गर्नको लागि यहाँ तयार भइसक्यो।
आउनुहोस् सबैहरू।
बिहान कति बजेदेखि थाल्नु भयो तपाईँले खास?
यो बिहान कति बजी भाइ? 6 बजी।
6 बजेदेखि थाल्नु भएको है
म त भर्खर आएको,
तपाईँ भर्खर?
बिहान एकपल्ट आएँ, मसला बोक्ने काम थिएन, त्यही भएर फर्केर गएँ।
ओहो, ए
गोला बारुद पुरा रेडी छ।
ल दर्शकवृन्द, यति बेला बाँकी यति रहेको छ यो फर्म सेट गर्नको लागि। यो पनि धमाधम यति बेला उहाँहरूले गरिराख्नु भएको छ भनेदेखि अन्तिम फर्म सेटिङको यो समयमा यति बेला म आइपुगेको छु भने लगभग लगभग अब भने चाहिँ यो फर्म सेट गर्ने काम पुरा हुन लागेको छ। यहाँ दाजुले भन्दै हुनुहुन्थ्यो अब भने चाहिँ भोलिको दिनको लागि श्रम गर्नको लागि सबै कुरा रेडी भइसकेको छ होइन।
हजुर,
भोलि अझ धेरै श्रमदाता चाहिन्छ होला कि,
भोलि चाहिन्छ नि,
किनभने डबल छ नि यो त होइन, पल्लो र वल्लो होइन, फेरि हाइट पनि छ होइन र?
डबल। हाइट पनि 3 फिटको भनेर सुनेको थिएँ, 3 फिट।
हजुर हजुर, के छ हिजो जति हामी श्रमदाता थियौँ त्यति श्रमदाताले काम गर्न सक्ला, यसो अनुमानितको कुरा
हजुर, काम गर्नु त गरिहाल्छ क्या, तर मान्छे धेरै आयो भने झन् रमाइलो हुन्छ।
सकिएला कि सकिएला कि नसकिएला भन्ने डर पनि छ नि त।
सकिन्छ, मेयर साहबले आँटेपछि भइहाल्छ,
सकिन्छ? उहाँले आँटेपछि हुन्छ।
भइहाल्छ, नहुने त कुरै छैन, भइहाल्छ। तर सबै आयो भने राम्रो, आफ्नो ठाउँलाई बनाउँदाखेरि होइन।
हजुर हजुर
घरमा बसेर दिनभरि के गर्नु, दिनभरि म बसेर के गर्नु, बरु यहाँ आएर अलिकति काम गऱ्यो भने उसको आत्माले पनि सन्तुष्ट हुन्छ, मैले के गरेको थिएँ आज भन्ने।
हजुर हजुर। ओहो, उहाँले चाहिँ आह्वान गर्दाखेरि आउनु, अरू कसैले आह्वान गर्दा नआउनुको कारण चाहिँ के होला यस्तो? उहाँले भन्ने बित्तिकै चुड्कीकै भरमा फेरि तपाईँहरू आउनुहुन्छ त यहाँ।
यस्तो हो नि त। हाम्रो मेयर साहब भने एउटा सत्यवादी मान्छे हो क्या, सत्य छ। ऊ चाहिँ घुस सुस त्यो त केही उयो खाँदैन क्या, ऊ भनेको एकदम सही मान्छे हो नि त। त्यही भएर अब अरू भयो भने त अब त्यो कमिसन खमिसन के के को चक्करमा रहन्छ, अनि त्यो हामीलाई मन पर्दैन।
हजुर, भनेपछि आजको दिनमा जनताहरूले विश्वास गरेका छन् उहाँलाई,
धेरै विश्वास गर्छ, धेरै। उहाँ भनेको त एउटा अब मान्छेले धेरै ठुलो कुरा गर्छ, हामीले त अब भगवान् जस्तै मान्छौँ।
उहाँलाई
कामको चाहिँ है, फेरि
काम मान्छेलाई होइन, फेरि
कामको लागि चाहिँ
कामको लागि। यहाँनिर जम्मा तपाईँहरू मिस्त्री कतिजना हुनुहुन्छ?
लगभग 5-6 जना छ,
5-6 जना हुनुहुन्छ है। हाम्रो सबै मिस्त्री।
मिस्त्री हो नि। हजुर, सबै एकदम
हामी अब कतिजना मिस्त्रीले चाहिँ सेलरी लिन्छौँ, कतिले लिँदैन होला होइन। सेलरी लिने चाहिँ कतिजना हुनुहुन्छ उहाँ?
सेलरी लिनेहरू त खासै छैन,
सबै हुन्? ए खासै छैन।
सही नै होला।
हजुर,
अब हाम्रो प्रेम सर
सहयोग सबै सहयोग,
उहाँ त श्रमदानै भइहाल्यो होइन।
सबै श्रमदान हो।
ल हेर्नुहोस् त दर्शक महानुभाव,
सबैले श्रम
श्रमदानले बाटो बनाउने हो कि हामी सेलरी चाहिँ लिँदैन।
हो प्रेम सर,
आज खतरा श्रमदान हानिदिएको अनि दुश्मनलाई चाहिँ हेरेको हेरेको बनाइदिने हो कि श्रमदानबाट कस्तो हुँदो रहेछ त काम भनेर।
दुश्मन हेरेको हेरे।
त्यो गीत अहिले निकै चर्चामा छ होइन। त्यो गीत पनि यहाँ प्रयोग हुने भयो नि त।
अहिले एउटा चर्चा छ, आओ आओ
आओ आओ, भोलि चाहिँ
आओ आओ
अरूभन्दा पनि
गिटी बालुवा सिमेन्ट के अरे ढलाई गर्न आओ आओ, भोलि चाहिँ होइन त,
आओ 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 भोलि चाहिँ आन्दोलन गर्ने होइन, मान्छे कुट्ने होइन, मान्छे मार्ने होइन,
काम चाहिँ राम्रो हुन्छ भन्नेहरूलाई चाहिँ
होइन?
चोर्ने होइन, केही गर्ने होइन।
यो टेलौँ त
हामीले यहाँ श्रमदान गर्न आओ आओ आओ
आओ आओ आओ, कतिचोटि आओ आओ
आओ आओ आओ आओ होइन त, हो कि होइन? कसैलाई ढाँट्ने होइन, केही गर्ने होइन, यहाँ श्रमदान गर्ने आऊ।
होइन। हजुर
अब चाहिँ तिमीहरू कुरा काट्ने होइन, भोलि गिटी बाला बोक्नु आउनु।
पाउरोटी चोर्ने होइन, भटभटीमा चोरेर
हजुर, होइन मेयर साहबले पनि स्ट्याटस लेख्नु भएको छ आज फेरि, भोलि चाहिँ गिटी बालुवा सिमेन्ट बोक्न आउनुहोस् तपाईँहरू, आओ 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 भन्नुभएको छ।
आओ आओ आओ
उहाँले भनिसक्नु भएको छ। हजुर।
भइसक्यो।
भोलि चिरिप हुन्छ यो।
यो हो
उयो माथितिर जाउँ त, पानी हालौँ अहिले नै।
पानी हालौँ। ए पानी
के कतिन्छ,
अझ एउटा चाहिने भयो त हौ टेकुवा।
बडो यो
खतरनाक काम भइरहेछ।
फर्म सेटिङ हेर्दाखेरि बडो चमत्कारी देखिरहेछ यो होइन। सायदै मैले चाहिँ यो फर्मालाई त्यति ढलाइ गर्ने, जाम गर्ने, फेरि त्यसलाई झिक्ने, फेरि माथि लाउने गर्थ्यौँ नि त हामी त होइन। किन हामीसँग प्रशस्त मात्र फर्मा हुँदैन थियो। फर्मा भए तापनि हामी यति ठुलो सङ्ख्यामा हामी काम गर्दैनौँ नि त होइन।
अब यति गरेपछि भोलि यतातिर काम सकियो पनि त।
ए यस्तो क्या, म त छक्क परेँ क्या, म त फर्माल लाउनु नै एक दिन लाग्दो रहेछ।
लाग्छ नि यहाँ त होइन।
अनि त्यही त चान्चुने काम थोरै हो त है।
ल हेर्नुहोस् त, यो आँखाले हेर्दाखेरि कस्तो चमत्कारी छ। ल हेर्नुहोस् त यहाँ।
यो फेरि तपाईँको एक मिलाएर बाङ्गो टिङ्गो गर्नुपर्ने जस्तो होइन, अनि धेरै नतान्नु, फेरि भाटाहरू खुस्किन्छ।
ल
अब यसको ढलाइ चाहिँ तपाईँको त्यही रडभरि मात्रै 3 फुट
गिटी पनि आइसक्यो, ट्र्याक्टरले गिटी पनि झार्छ डङ्की डङ,
ल झारिसकेको छ अहिले भर्खरै मात्रै।
उता माथि बलुवा यहाँ गिटी
बब्बाल हुन्छ। अनि
बब्बाल।
कति कति इन्चीको छ सर यो?
यो 3 बाई 8 को छ।
3 बाई 8 को छ है।
हजुर,
ए भनेपछि त यो त रडसहितको हो यो है,
रडसहित पुरै हो नि, आरसिसी ढलाई हो।
आरसिसी भन्छ यसलाई नि त।
तपाईँको ढुङ्गाको भन्दा दह्रो हो नि।
यो त ढुङ्गाको भन्दा दह्रो नि।
धेरै छ नि।
ढुङ्गा पत्थरको भन्दा
पहिला चाहिँ खासै ढुङ्गाकै लाउने भन्ने कुरा थिएछ।
अनि यो तलको चाहिँ के भयो? तलको कसले बनाउने भयो?
ल है, हाम्रो प्रेम सरलाई हामी देख्न सक्छौँ यति बेला उहाँ बडो धरानको विकासको निमित्त बडो दुःख गरिराख्नुहुने त्यस्तै एउटा व्यक्ति हो। सबैजना हामी दुःख त गरि नै रहेका हुन्छौँ, तर दुःख गर्ने एकदमै धेरै व्यक्तिमा उहाँ पनि पर्नुहुन्छ। हाम्रो प्रेम सरले भन्दै हुनुहुन्छ भोलि चाहिँ अब आओ आओ हेरेको हेरे खै के अरे होइन, होइन सर?
यहाँ मसला भर्नु आऊ,
आओ। र अघि बिहान पनि भन्दै हुनुहुन्थ्यो तपाईँले होइन, यति ठुलो चाहिँ अहिलेसम्म फर्म सेट गरेर गरेको इतिहासमा ठेकदार, ठुल्ठुला ठेकदारहरूले मात्रै छ, नत्र भनेदेखि छैन, सामान्य ठेकदारहरूले गरेको इतिहास छैन है।
सामान्य छैन।
यो त माथिबाट हेर्दाखेरि पनि कस्तो रहर लाग्दो देख्ने रहेछ नि त। मलाई लाग्दैछ माथि आकाश चन्द्रमाबाट पनि देख्छ होला यो त, होइन सर?
हजुर,
यस्तो दामी बनाउनु भएको छ। ल हेर्नुहोस् है यहाँ, बाफ्रे।
कि पहिला बटन तेर्सो बनाऊँ।
सकिएको होइन सर?
हजुर सकियो।
सकियो फिनिस। अब तलदेखि यसो ओ त्यसलाई त्यो मिलाउनको लागि होइन।
तलदेखि टेका लाउँदै आउँदै हुनुहुन्छ। हजुर मिलाउनुको लागि, यसको लेभल मिलाउनुको लागि।
ल फाइनली सकियो है साथीहरू। फर्म सेटिङ आजको दिनमा उहाँहरूको लक्ष्य थियो बिहानदेखि बेलुकीसम्म जसरी पनि सक्ने, त्यो लक्ष्यमा यति बेला उहाँहरू मिट गरिसक्नु भएको छ। त्यो लक्ष्यलाई उहाँहरूले पुरा गरिसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल
यो ठेल्लामा त अलिक रडको टुक्रो नि काट्नुपर्छ है।
ल यताबाट चाहिँ यो टेकुवा लगाएर चाहिँ नि यति बेला
होइन, यो सम्म त फेर्ने क्या, नत्र त फेरि भ्यास गइहाल्छ नि। यसको सपोर्ट छैन नि त।
ल ल दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ नारायणपटको जुन चाहिँ ड्रेनको यो फर्म सेटिङ गर्ने काम फाइनली सकिएको छ। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। आज बिहानैदेखि यहाँ 10-15 जना लगभग मिस्त्रीहरू चाहिँ नि बिहानैदेखि खटिनु भएको थियो। त्यो खटाइ अनुसार उहाँहरूले काम गरेर यति बेला देखाइदिनु भएको छ। र भोलि विशेष गरेर यहाँ चाहिँ बृहत रूपमा चाहिँ श्रमदान हुनेछ, ढलाइ हुनेछ। त्यसको लागि मेयर साहबले अहिले सम्पूर्ण श्रमदाताहरूलाई आह्वान गरिसक्नु भएको छ। भोलिको दिनमा यहाँको माहौल अत्यन्तै बवाल हुनेछ, कामको त्यो गति तीव्र गतिमा हुनेछ, युद्ध स्तरमा हुनेछ। त्यसको लागि सम्पूर्ण काम चाहिँ यति बेला कम्प्लिटली भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस् त, भोलि चाहिँ हामीले यो यसमा चाहिँ नि हाल्छौँ भने तर दुईपट्टिको भागमा चाहिँ नि गिटी के अरे मसला हाल्न निकै नै समय लाग्छ। त्यसो भएको हुनाले गर्दाखेरि भोलि श्रमदाताहरूको उपस्थिति निकै नै धेरै ठुलो हुन आवश्यकता छ। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो भीमबहादुर सिंह हो।
तपाईँ अरू बेला चाहिँ कहाँ के गर्नुहुन्थ्यो हजुर?
म अरू बेला घरमै हो।
घरमै हो।
हजुर
तपाईँ यहाँ भन्दै थियो वरिष्ठ मिस्त्री हो भनेर भन्दै हुनुहुन्थ्यो होइन।
हजुर
आजको दिनमा चाहिँ यो फर्म सेटिङ गर्नलाई कतिको हम्मे हम्मे पर्यो?
हजुर। यो निकै गाह्रो भयो नि हजुर। बिहान हामी लगभग 6 बजीदेखि आयौँ, अनि यो बाँसहरूको अभाव भयो कि के भयो, र पनि जे होस् सामानहरू ल्याइदिनु भयो, हामीले राम्रैसँग गऱ्यौँ।
हजुर हजुर। ए भनेपछि आवश्यक सामानहरू सबै तपाईँले पाउनुभयो।
हजुर, प्लाईहरू हजुर सबै सामानहरू ल्याइदिनु भयो, अनि हामीले सेटिङ पनि आज सक्यौँ अब।
हजुर।
हजुर,
अब भोलि कसो होला भन्ने पनि छ,
भोलि अब ढलाइ गरेर सकिन्छौँ हामीले भोलि।
सकिएला?
हजुर सकिन्छ।
निकै नै लामो छ होइन?
सकिन्छ हजुर।
इतिहासमा यत्रो ठुलो ढलाइ भएको तपाईँलाई याद छ?
हजुर छैन नि, कहाँ यो तिन दिनमा अनि यत्रो गर्नु भनेको त अनि यो श्रमदाताले निकै यो ऊ नै हो नि मेहनत।
छैन है? कसरी हेर्नुहुन्छ यो श्रमदानको यो अभियानलाई, जसरी अहिले तपाईँ पनि जोडिराख्नु भएको छ?
हजुर
हामीले कतिको छिटो छरितो ढङ्गबाट विकास गर्न सक्ने रहेछौँ,
हजुर।
यसलाई तपाईँले अलिक गहिरो रूपमा भन्नु पर्यो भने कसरी भन्नुहुन्छ?
अब जनता सबैजना मिल्यो भने एकमत भयो भने यसरी काम बढिन्छ नि त हजुर।
आज यहाँबाट पनि प्रमाणित गरिरहेको छ।
सबैजनाले गर्यो भने अब यो एक त यो अब नमुना पनि भइरहेछ, यो श्रमदाताले यो नमुना ड्रेन बन्दैछ अहिले।
हजुर,
यस्तो ड्रेन अहिले बनेकै छैन नि त योभन्दा अगाडि धरानमा।
तपाईँ प्रत्यक्ष रूपमा खुद आफै खटिराख्नु भएको छ, मजबुतको हिसाबले कस्तो छ यो?
हजुर एकदम राम्रो छ यो, एकदम राम्रो। अब पहिला पिसिसी गरेर तपाईँको अनि फेरि त्यो माथि जाली राखेर रड बाँधेर अनि फेरि डबल ढलाइ गरेर अब फेरि भोलि आरसिसी ढलाइ गर्ने।
हजुर, यो मात्रा कस्तो छ? सिमेन्टहरूको मात्रा मिलेको छ कि छैन?
हजुर एकदम ठिक छ हजुर।
ठिक छ है?
हजुर
तपाईँहरूले हेर्दा पनि थाहा पाउनुहुन्छ नि होइन?
हजुर हजुर।
कस्तो लाग्छ त हर्क साम्पाङ, जसले चाहिँ यति बेला श्रमदान गरेरै विकास गर्नुपर्छ भनेर लागिराख्नु भएको छ?
एक हर्क साम्पाङ मेयरज्यू जस्तो चाहिँ दुई चारजना हुनु हो भने यो नेपाल चाहिँ के हुन्थ्यो होला जस्तो लाग्छ।
विकास छिट्टै हुन्छ है?
हजुर हजुर हजुर
तपाईँहरूसँगै हुनुहुन्छ होइन?
हजुर। हामीसँगै बेल्चा हान्ने यताउति गर्ने उहाँले एकदम।
अहिलेसम्म याद छ तपाईँलाई कुनै नेता कुनै मेयर तपाईँसँग बेल्चा हानेको याद छ?
अह छैन छैन, अह छैन नि, छैन नि। यो एउटा अचम्मै भइरहेछ क्या अहिले यहाँ।
अचम्मै भइरहेछ, तपाईँलाई आफैलाई नै अचम्म लागिरहेछ।
हजुर हजुर, अचम्म लागिरहेछ हामीलाई नै।
किन अचम्म मान्नु भएको त?
उहाँ जस्तो चाहिँ दुई चारजना चाहिँ मेयर अब यस्तो नेताहरू हुनु हो भने यो नेपाल चाहिँ केही न केही हुन्छ अझै।
त्यो देखिन्छ।
हजुर उहाँ जस्तो चाहिँ जन्मिनु पर्यो।
पर्यो पर्यो,
हजुर अझै उहाँ अझै योभन्दा अगाडि नै अझै मेयर हुनुभएको भए के हुन्थ्यो होला जस्तो लाग्छ अहिले।
अलिक अलि धेरै विकास भइसक्थ्यो होला होइन है?
हजुर हजुर।
ओहो, धेरै धेरै धन्यवाद। हस् हस्। दर्शकवृन्द, यति बेला उहाँ पनि प्रत्यक्ष रूपमा यो मिस्त्रीको काम चाहिँ नै गर्ने काममा चाहिँ उहाँ संलग्न भइरहेको छ। दर्शक मानव, उहाँले भन्दै हुनुहुन्छ मेयर साहबले बडो अचम्म काम गरिराख्नु भएको छ होइन, यो बडो अचम्म काम गरिराख्नु भएको छ। उहाँ अझ अगाडि भनेको पहिले नै आउनुभएको भएदेखि धेरै छिटो विकास भइसक्थ्यो भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ दर्शक महानुभाव। ल, यति बेला यो फिनिसिङ दिने काम भइराखेको छ।
हजुर, यतै नै अब भोलिको यो हाम्रो अब यो कङ्क्रिट ढलाइ त्यो हेरिराखेको थिएँ, अनि अब भनेर भोलि बिहानदेखि नै सुरु गरेको छ। म चाहिँ अलिक अब के गर्ने, आफ्नो पेसा गरेर खाने, अलिक अबेला आउनु पर्ला भनेर यहाँ प्रेमसँग बोल्दैछु।
ए,
9 बजीदेखि मात्रै म चाहिँ आउँछु।
कसरी हेरिराख्नु भएको छ यो अहिले पछिल्लो समय सहरमा केन्द्रित, त्यो पनि ड्रेन?
हजुर
हामीले अरू संरचना त थुप्रै बनायौँ होइन श्रमदान मार्फत, अब यो अझ सहरभित्रको सहरमा चाहिँ पहिलोचोटि नै होला यो होइन?
हजुर हजुर हजुर। अब सहरभित्रको सहरभन्दा पनि तर थोरै अब यो मङ्गलबारे वडा नम्बर 11 ऐश्वर्य मार्गमा ठुलो दुर्घटना भएको थियो, त्यसमा गरियो।
हो, त्यहाँ थियो।
त्यसपछि हामीले धरान 8 को भोटे पुलमा पनि हामीले 4 दिन लगभगमा सबै इन्डिङ भयो, 16 लाख बजेटको टेन्डरको कामलाई सम्पन्न भयो भने अहिले यो अब तेस्रोमा चाहिँ स्वस्तिका चोकको अब ड्रेन अहिले भइरहेको छ।
हजुर,
र यो के भने उदाहरणीय काम छ, एउटा इतिहास नेपालको अब धरानबाट सुरु भएको छ, मेयर हर्क साम्पाङले सुरु गर्नुभएको छ। यो एकदमै उदाहरणीय काम छ र हामी जस्तो एउटा गरिब देशको मान्छेले, गरिब राष्ट्रले यसरी नै यो देश बनाउने भयो भने तर हाम्रा प्रतिनिधि तथा नेताज्यूहरूलाई चाहिँ यो यसले नहुने भयो उहाँहरूलाई, किनकि बजेटदेखि टेन्डर प्रक्रिया गर्नुपर्छ भनेर भनिराख्नु भएको छ, सुनिराखेका छौँ हामीले। अब हाम्रो जस्तो देशमा बजेट कहाँदेखि लिएर बजेट ल्याएर बजेटको भोल्युम बनाएर टेन्डर हाल्ने त्यो कुरो त राम्रो थियो। यत्रा हजारौँ युवाहरू बेरोजगार छन्, रोजगारी पाउँथे, तर बजेट कहाँदेखि ल्याउने हो भने त बजेट नभएको कारणले अब केही अब मेयर साहबले अहिले कुन निकायदेखि कसरी यो मेटेरियल किन्ने बजेटहरू चाहिँ बनाउनु भएको छ, यो म यसको ज्ञान मलाई छैन।
उहाँले नै जान्नुहुन्छ।
हजुर, उहाँले कसरी मिलाउनु भएको छ। अरू सम्पूर्ण यो दिनको अब अहिले त लेबरलाई कम्तीमा पनि लेबर एउटा टकारी बोक्नेलाई 1000 रुपियाँ दिनै पर्छ भने मिस्त्रीहरूको त 1500 मिनिमम नै हो अहिले भने यस्ता कामहरू चाहिँ आज सबै श्रमबाट गर्नुहुँदैछ।
पर्छ पर्छ।
इतिहास हो। नेपालले अब धरानलाई हेर्नै पर्छ यदि देश बनाउने हो भने, देश बनाउने तर्फ हो भने। तर बजेट बनाउने, बजेट बनाएर ठेक्का प्रक्रियामा जाने भन्यो भने त्यो बजेट कहाँदेखि ल्याउने, कहिले बन्ने हो, कति साल जाने हो त्यो टेन्डर प्रक्रिया, त्यसपछि पनि के छ भने फेरि पूर्ण बजेटको काम नहुने हाम्रो प्रक्रिया छ। त्यसमा अब जस्तो 50 लाखको बजेटलाई 35 लाखमा काम गरिराखेको हाम्रो ठेकदारज्यूहरूले भनिराख्नु भएको छ।
ओहो,
त्यो अरू 15 लाख चाहिँ उहाँहरूको लागि हाम्रो त्यसरी नै हामीले पाउँछौँ ठेक्का, नभए के गर्ने, हामी विवश छौँ भनिराख्नु भएको छ।
हजुर
र हाम्रो नेताज्यूहरू अब देश बनाउनलाई आएको होइन, उहाँहरू एउटा हिजोदेखि उहाँहरूको बेसले कमाउँदै आएको छ राजनीतिकलाई एउटा बेस बनाएर, अनि त्यतिका लागि आएका हुन् हाम्रा हिजोको र आजको नेताहरू। र अब देश बनाउने हो भने यो नेपालभरि नै धरानलाई हेरेर त्यहाँको जनताहरूले पालिका पालिकामा यसरी नै आवाज उठाइदियो भने हामी गर्न तयार छौँ, तिमी चाहिँ तर पहिला तयार भएर तिमीले सुरु गर भनेर भन्नुपर्छ कि भन्ने जस्तो लाग्छ। जसरी धरानमा आज भइरहेको छ त्यो तरिकाले हामी विकास माग्छौँ, अब हाम्रो देश बनेको हेर्न माग्छौँ भन्नुपर्छ कि जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब भोलिको माहौल कस्तो होला यहाँनिर, तपाईँले कस्तो अनुमान लगाइराख्नु भएको?
होइन, भोलि के अरे माहौल एकदमै आउँछ।
सकिएला नसकिएला भन्ने पनि हुन्छ।
त्यसको चाहिँ अब के हुन्छ किनभने कङ्क्रिटको कुराहरू हुन्। हाम्रो यो मेसिनहरू दुईटा भन्नुहुँदैछ प्रेमजीले, दुईटा छ भन्नुहुँदैछ, अनि हाम्रो तकारीहरू कति छन्।
हजुर।
जनश्रमदान त भोलि विशाल जुट्छ, यो पक्का हो होइन। त्यसले गर्दा सायद रह्यो भने केही हाम्रो जो प्रविधिहरूले ठगेन भने केही चाहिँ रहन्लान्, लगभग सकिने सम्भावना नै छ। भोलि अस्तिको जनमार्च जस्तो हामी भयौँ र हाम्रो जो मेटेरियलहरू चाहिँ ती जनलहरलाई खाँचो भएन भने सकिनु पनि सक्छ यो बेलातिर।
हजुर। जस्तो यहाँको स्थानीयहरू जुन जस्तो नारायण पथ जति पनि हुनुहुन्छ उहाँहरू वासीहरू हुनुहुन्छ, उहाँहरूको भनाइ अहिले पछिल्लो समय के पनि आइराखेको छ भने श्रमदानदेखि होस् अथवा बजेटबाट होस् होइन, जसरी पनि हामीलाई चाहिँ यहाँ धेरै हामी मार्कामा छौँ, यो साल पनि अब बाढी आउँछ, हामीलाई दुःख दिन्छ होइन, बनाइदिनु पर्यो भन्ने खालको माग राखिराख्नु भएको छ होइन।
हजुर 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 हजुर
के लाग्छ तपाईँलाई? अब मेयर साहबले त भन्नुभएको छ यो खानेपानीको कम्पाउन्ड भित्र कम्पाउन्डसम्मको मात्रै गर्ने हो भन्ने खालको कुरा गरिराख्नु भएको छ, के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
हजुर। होइन, यो अति आवश्यक नै थियो, किनभने ठेक्का प्रक्रियाले यहाँ 2028 सालतिरदेखिको पानी पाइप विस्तार छ यो भित्र खानेपानी संस्थानले त्यतिखेर त्यो कहाँ छ के छ भनेर थाहा छैन।
छ।
त्यो जेसीबी डाइरेक्ट लगाएको भएदेखि त्यो फुट्ने टुट्ने सम्भावना थियो। अहिले मान्छेले कोट्याएर थोरै जेसीबीले हानेर त्यसलाई कुनै क्षति हुन पाएन, क्षति हुनेदेखि जोगिएको छ। र अर्को कुरो अब यहाँका टोलवासीहरूले हिजो मैले पनि हेरेको छु खाजा पानीहरू लिएर आउनु भएको छ र माग राख्नु भएको छ। उहाँले तपाईँहरूको मिडिया मार्फत नै भन्नुभएको छ, हामी चाहे बजेटदेखि चाहे श्रमदेखि हामीले छिटो चाहन्छौँ। बर्खामा यहाँ यो गणेशमान चोकमाथि धरान 16देखिको यो सबै यो एउटा कोसी नै भएर रोड भरिएर झर्छ पानी, यहाँ मान्छे मर्ने सम्भावना छ। यस्तो पीडाहरूमा हामी यो टोलको बासी बसिरहेका छौँ भनेर भन्नुभएको छ। अब उहाँहरूले चाहिँ म के भन्छु भने त्यसो भन्दै गर्दाखेरि उहाँहरूको वडा अध्यक्ष चाहिँ टेन्डर प्रक्रियादेखि बजेटदेखि यो काम गर्नुपर्छ भनिरहनु भएको छ विवेक राईज्यू। अस्ति नै हामीले प्रत्यक्ष देखिसकेका छौँ उहाँहरूलाई। भने त्यो अवरोध भोलि भए होला कि उहाँहरूले यो टोलवासीहरूले अझ सक्रिय रूपमा उहाँहरू टोल विकास समितिहरूले आवाज उठाएर विवेक राईलाई नै भन्नु पर्यो कि त तैँले छिटो बना हामीलाई, कि त नभए श्रमदेखि हामी मेयर साहबलाई नै बनाउने हामी निवेदन गर्छौँ। अझै हामी टोलदेखि जुटेर जान्छौँ भने निवेदनै लगेर हामी माग्छौँ, जनताद्वारा नै बनाइदिनुहोस् भनेर माग्छौँ, कि त तैँले छिटो तपाईँले गरिदिनु पर्यो भनेर दबाब दिन पर्यो।
विवेकजी त मैले हिजो अस्ति देखेको अनुसार त बजेट बिना बनाउनु हुँदैन भन्ने प्रक्रियामा छ उहाँहरू। त्यसले गर्दाखेरि भोलि अवरोध पनि हुन सक्ने सम्भावनाले टोलवासीहरू चाहिँ एकदम जाग्नु पर्यो र विकासको लागि यहाँ कोही आउँछ भने भोलि त्यसरी श्रमद्वारा हुन्छ भने उहाँहरूले आवाज उठाउनु पर्यो र अहिले नैदेखि उहाँहरूले यो मेयर साहबलाई, मेयर साहब यो सालभित्र नै जसरी हुन्छ उँभो खानेपानीको बोर्डको ट्याङ्की एरिया बनाउनु भयो, त्यसै गरी हाम्रो तल मेन रोडसम्म चाहिँ हामी यही तरिकाले ड्रेन चाहन्छौँ भनेर भन्नु पर्छ कि भन्ने मलाई लाग्छ। यस टोलवासी वारिपारी रोड वारिपारीका यहाँका उपभोक्ताहरूले भन्ने लाग्छ मलाई र भन्नुपर्छ उहाँहरूले गएर तुरुन्त विवेक राईज्यूलाई, वडा अध्यक्षलाई।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, चन्द्र चामलिङ यति बेला हामीसँग हुनुहुन्थ्यो, उहाँले पनि आफ्ना केही भनाइहरू राख्नुभयो होइन। र भोलिको लागि यो हिसाबले अहिले यो नारायण पथमा चाहिँ ड्रेनको फर्मको काम हुँदैछ। तपाईँहरू धरानमा हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि आउनुहोला भोलि। भोलिको दिनमा चाहिँ नै यो संरचना पूर्ण रूपमा हामीले चाहिँ ढलाइ गरेर बनाउनु पर्नेछ। त्यसो भएको हुनाले गर्दाखेरि सबैजना जुट्नुहोला भन्न पनि म हार्दिक हार्दिक अनुरोध गर्दै अहिले भने म दिपेश श्याम्पो पनि यो नारायण पथबाट ओझेल हुन चाहन्छु। भोलिको अपडेट तुरुन्तै बिहानैदेखि दिनेछु। सबैको जय होस्।